निरजलाई म बिचमा बोलेँ भनेर होइन, मेरो मोड पनि हो, तान्नु केही भएन।
होइन, यो
केही कुरा
बिउ झार्ने काम चाहिँ नगर्ने दाइ, दाइ बिउ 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 एकैछिन, बिउ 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 एकछिन
कलमा कुरा गर्दाखेरि स्पेसल खास मान्छेसँग मात्रै कुरा गर्नु होला क्या दाइ, कलमा
होइन, मैले
एकछिन एकछिन
कुरा गर्दाखेरि।
आकाश तपाईँलाई मेसेज गरेको थिएँ होइन भर्खरै, मैले झारेको भनेर।
बिउ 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 एउटा कुरा म भने, यहाँ सुन, यहाँ सुन, म तपाईँलाई धेरै अगाडिदेखि चिन्छु। यो झार्ने काम चाहिँ तपाईँको बोर्डमा ठिक छ, यो दाइको बोर्डमा झार्ने एज म पनि मोडरेटर हो, तपाईँ पनि मोडरेटर हो, बुझ्नुभयो नि। झार्ने काम चाहिँ नगर्नुहोस् के, कसैलाई डिसरेस्पेक्ट चाहिँ नगर्नु के प्लिज।
एकछिन है निरजजी प्लिज, मैले केही राम्रो कुराहरू भनिरहेको छ भने तपाईँ सुन्ने पनि गर्नु क्या।
नै भन्नुभयो ठिक छ, मैले रिस्पेक्ट गर्छु।
यस्तो यस्तो निरजजी एक मिनट पर्खाउनुहोस् त, निरजजी पर्खाउनुहोस् त।
माइला दाइ एकछिन एकछिन, माइला दाइ एकछिन एकछिन, तपाईँ पनि चुप लाग्नु न दाइ। यहाँबाट बसिरहेको छ, कुरा गरिरहेको छ, तपाईँ बोल्ने होइन, ठिक छ। ऊ तपाईँभन्दा अगाडि मैले उसलाई चिनेको, कोही पनि होस् के, कसैलाई डिसरेस्पेक्ट गर्नुहुन्न नि दाइ, झार्नुहुन्न के दाइ।
अनि एउटा निरजजी, तपाईँले यहाँ मोड पाउनु भएको नि मैले गर्दा पाउनु भएको हो ल, प्लिज है। मैले आएर निरज एकदम राम्रो मान्छे छन्, मेरो ब्लोडमा सोध्नु यहाँ कसले गर्दा, प्लिज मसँग डिस्कस नगर्नु,
त्यो तपाईँले गर्दा पाएको होइन, मैले सुन्नु न, यहाँ सुन्नु, कुनै पनि कुरा गर्न दिनुपर्छ के बिउ, बुझ्नुभयो?
यस्तो हो के पर्ख त बिउ एक मिनट निरजजी पर्ख त।
मसँग बोल्ने टाइम छैन, ओके?
यस्तो भएको के ऊ त्यहाँ डिस्कस उसले बिउले भनेको कुरा राम्रै हो आजको।
अच्छा म
अहिले उनले चाहिँ सल्ट गर्न आइथिन् होइन, उनको सोच अहिले उनको सोच नराम्रो होइन, उनले सही भने जो मलाई जति पनि भनिछन् नि अहिले उनको राम्रो कुरा हो, त्यसको लागि हामीले मान्नुपर्छ क्या त्यो कुरालाई।
त्यही हो, उसले सही भनेछ दाइ, मैले पनि मान्छु के दाइ, मैले पनि मान्छु। तर यहाँ के थियो भन्दा अघि नैदेखि त्यही विषयमा लफडा चलिरहेको थियो, हामी पनि सल्टाउँला भनेर यो दिनकै
हो त्यही त त्यो विषयलाई हामीले अब यता सुन्नु,
अनि त्यसो भए किन
दिनकै यही कुरा भइरहन्छ कि
बिउको भनाइ सही हो।
झारेनौ त तिमीले?
अहिले सुरज सुन्नुहोस्, अहिले सुरजले पनि
त्यसो भए तिमीले किन झारेनौ, किन सुनेर बस्यौ?
अहिले त्यही भनेको, यो बारे यहाँ कुरा नगर भनेको। मैले फेरि पनि त्यहाँ तपाईँहरूका कुरा सुनेर सबैका कुरा सुनेर राखेँ, तर बिउ चाहिँ उसले भनेको कुरा नराम्रो होइन कि आज तपाईँ डिस्कस गर्न थालेर त्यहाँबाट उसले झारेको, त्यसलाई माइन्ड नगर्नुहोस्, अन्यथा नलिनुहोस् है त। यो
होइन होइन, झार्ने यसरी दाइ, यसरी यो आइन्दादेखि म तपाईँलाई पनि भनिदिइरहेको छु, बरु मलाई चाहिन्न दाइ, हेर्नुहोस् तपाईँको बोर्डमा नभन्ने पनि मलाई केही ठुलो कुरो छैन। यो झार्ने चाहिँ नभनिकन चाहिँ कसैले पनि झार्नु चाहिँ यो चाहिँ डिसरेस्पेक्ट हो दाइ, यो फाइनली कुरा हो दाइ। हेर्नुहोस्
तिमीलाई म सबैलाई झारिदिन्छु, यहाँ सबैलाई झारिदिन्छु, इभन म पनि झर्छु, बुझ्यौ नि?
त्यो त्यो
तिमी यदि क्या निरज न, तिमी भनेको एउटा म्याच्योर मान्छे हो क्या। अहिलेसम्म तिमीले एउटा क्वेसन सोध्छु म तिमीले अहिलेसम्म भन्यौ माथि आएर बोल्दाखेरि ए त आफ्नो बोर्ड चलाउनु किन यस्तो त तिमीले भन्यौ अहिलेसम्म?
हो, थाहा छ मलाई।
तिमी भन्नु सक्दैनौ। तिमीले मोड किन दिएको?
मैले भनेको सुरुमा बिउ
मोड भनेको पनि एउटा फ्यामिलीको अध्यक्ष हो क्या, बुझ्यौ नि? फ्यामिली मेम्बर गनिन्छ क्या मोडलाई पनि।
बिउ बिउ यता सुन्नु, यता मेरो कुरा सुन्नु। मैले दाईलाई छ नि, दाई यहीँ हुनुहुन्छ, म जुन आज हुने कुरा छ नि, एक महिना अगाडि दाईको के घटना घट्छ नि त्यो कुरा मैले दाईलाई भनेको हुन्छु।
अनि म बोलिदिइरहेको छु त बिचमा किन बोलिरहेको क्या तिमी?
दाई यहीँ हुनुहुन्छ, सुन्नुहोस्। तर दाईले यस्तो हुन्छ कि दाईले कति कुरा
तिमी बोलेको तिमी बोलेको छैन नि त।
यस्तो हो कि निरज बिउ, यस्तो हो कि बिउ राम्रो कुरा गरेकी थिइन्, तपाईँ बिचमा नबोलेको भए पनि हुने हो होइन।
लिनुहुन्छ, कति कुरा लिनुहुन्न।
ठिकै छ, अब यो कुरालाई अन्त्य गरिदिउँ।
दाई माइला दाइ यसो मैले बिउ आज यहीँ चाहिँ बिउलाई मैले आफ्नो बहिनीभन्दा धेरै मैले उसलाई एज आफ्नो सिस्टर जस्तो मान्छु, बुझ्नु पनि भयो।
यो ब्रोडबाट होइन, सुन्नु, यो वकिल टिकटकलाई ब्लक हान्नु।
बिउलाई मैले कहिले पनि बिउलाई गलत मान्दिनँ। बिउलाई आजसम्म छ बिउ मैले तिमीलाई कहिले नराम्रो भनेको छु भनेर त आजै होला मैले चाहिँ उसलाई झार्यो भनेर मैले किन झार्यो भनेर झार्नुहुन्न के दाइ, त्यसरी झार्नुहुन्न कसैलाई।
यो वकिल टिकटक होइन निरज, म केही कुरा बोलिरहेको छु भने बिचमा नबोल क्या प्लिज है। यो वकिल भन्नेलाई यसलाई एक ब्लक हानिदिनु। सुरजको म ब्लक लिस्टमा सबजना छ क्या यिनीहरू, सिधै ब्लक हानिदिनु। राम्रो तरिकाले होस्टिङ गर्नु के। तपाईँलाई कहिले यस्तो कमेन्टहरू आउँथ्यो? कहिले यस्तो हुन्थ्यो? आउँदैन नि। अलिकति राम्रो बाटोतिर जानु क्या तपाईँ।
ए साथी हो, यो मेरो जागिर के लेख्छौ तिमी यार? म जागिर हो, म आफै टिकटक एउटा क्यापेबल मान्छे हो के। म टिकटक आज होइन 6 वर्ष अगाडिदेखि चलाएको। मालदाले मैले सपोर्ट गर्छु, मालदाले मैले गिफ्टिङ गर्छु, मालदाले मलाई गिफ्टिङ गर्दैनन् के। जागिर नभन्नु मालदाले मैले
होइन ठिक छ, निरजजी आफ्नो जग्गा सही हुनुहुन्छ, बिउले पनि अलिक नराम्रो कुरा गरी यस्तो हो कि निरजजी, यस्तो हो कि बिउले पनि अहिले हाम्रै समर्थनको लागि बोलेकी हुन् होइन, उनले पनि नराम्रो भनेको छैन, उनको कुरा एकदम राम्रो छ।
त्यसरी नलेख्नु न साथी हो, जागिर सागिर भनेर हामीले सकेको सपोर्ट गरिदिने हो। हो, थाहा छ दाइ मलाई,
राम्रो कुरालाई हामी सबैले चाहिँ राम्रो मान्नुपर्छ कि। मोडको काम एउटा उनले भने बराबर मोडको काम एउटा अध्यक्षको काम हुन्छ कि मोडले चाहिँ सही सल्लाह सही सुझाव दिनुपर्छ।
मान्छु दाइ मैले
यहाँ त्यो यत्रो बेर राखेर हामीले बेकारको त्यो बेकारमा त्यो झन् त्यो तनाव फैलाएका छौँ कि, त हामीले गल्ती गरेकै हो। उनको भनाइ उनलाई अझ पहिला लिन पर्ने, हामीले गल्ती गर्ने उनलाई माथि नल्याएर उनले पहिले झारिदिएकी हुन् वकिललाई, त्यो सही गरेको थिएन, हामीले फेरि माथि चढाइयो, त्यो हाम्रो मिस्टेक भएकै हो कि निरजजी, भन्नु हो। उनको गल्ती छैन बिउको, किनभने यो त वाद विवाद झन् बढाउने काम भइरहेको थियो कि यहाँ त सप्टाउने जग्गामा। त्यो जब त थोरै थोरै पैसा छ त्यो तिनीहरूले आफै निष्कर्ष गर्ने दिने, अनि त्यो पैसा कहाँ गएको छ ल भन्नु, त्यही छ नि त।
दाइ
के हो यो सबै वाद विवाद फैलाएको त कुरा हुन् करे नि, यसमा के छ? पैसा त्यही छ, दिने मान्छे जति पनि छन् बिराछ नदियो।
अनि तपाईँ मान्छे यसरी बुझ्नु क्या, तपाईँसँग कोही मान्छे तपाईँले अहिलेसम्म सबैलाई पछाडि छोडेर नम्बरमा अगाडि लिनुभयो, त्यही नम्बरमाले तपाईँको बोलेको भिडियो रेकर्ड गरेर पब्लिक गर्छ भने चाहिँ राइट now त्यसलाई फोन गरेर भन्नु।
त्यही त नि।
कुनै ठाउँमा तपाईँले यताउता फोन लगाउनु पर्दैन, पब्लिकमा तपाईँको बेइज्जत भएको छ, तपाईँ गएर एउटा तपाईँले वृद्धाश्रममा अस्ति के अरे अनाथ आश्रममा खाना खुवाउनु भएको होइन, त्यस्तै गरेर एउटा अर्को अनाथ आश्रममा गएर फोन गरिदिनु, त्यहाँ गएर भाइ त्यो नेपालमै छ नि, त्यो कुन ठाउँमा बस्छ भनिदिउँ, कुन होटलमा बस्छ भनिदिउँ, म सबै थाहा छ नि मलाई। त्यतिलाई फोन गर्नु, एक कल फोन गरेर भन्नु ल भाइ यो यो ठाउँमा गएर त्यो पैसा पुऱ्याइदियो भन्नु, अनि त्यही ठाउँमा गएर तपाईँलाई भिडियो बनाएर दिइहाल्छन्, भयो नि त। तपाईँले दिने त हो नि, एटलिस्ट दान गर्ने त हो नि।
त्यसले बलक गरे, बलक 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 गरेर बसिया छ अरे के, फोन उठाउन्न मेरो त्यसले अहिले। त्यसले के भन्छ भने अरे दाइले गर्दाखेरि मलाई यहाँ मैले यति भयो यति मलाई चाहिँ बेइज्जत गरे, यो गरे त्यो गरे भन्छ अरे कि। सब आरोप लगाउने बाटा हुन् कि तिनीहरूको, अरू केही होइन।
दाइ यो धेरै कुरा छ कि हजुर धेरै ब्रोडमा जानु, यो यस्तो हुन्छ कि मान्छेले बोल्ने ठाउँ कुन पाउँछ नि दाइ, तपाईँले धेरै ठाउँमा चुक्नु भएको छ र तपाईँलाई धेरै ठाउँमा चुकाइएछ दाइ।
ल म गएँ, तपाईँको ब्रोडमा यस्तो कुरा अब भयो भने
हेर्नुहोस् आज यहाँ एउटा कुरा छैन कि तपाईँ यता ब्रोड त्यता ब्रोड त्यहाँ ब्रोड धेरै ठाउँमा गएर के साथीहरूले त्यही आज
हिरो भाइ
त्यो चुक्ने कुरा होइन क्या।
बोल्ने ठाउँ पाएको छ सबले के दाइ।
यस कुरालाई तपाईँले किन त्यति ठुलो लिनुहुन्छ? मैले यो भनेको पनि कि यति बेला झगडा भएको छ, अलि शान्ति हुन दिया माहौल, सल्लाह सुझाव गरेर त्यो पैसा कहाँ दिने हो देउला त्यो
फेरि त्यही कुरा भगवान्।
त्यही त नि। ल ल हुन्छ, यो कुरालाई अब इन गरौँ। ल म पनि बन्द गरेँ बोट। ल बिउ, ओके गुड नाइट। ल है त।
ल
ल
हुन्छ दाइ, उनीहरूको उहाँहरूकै जिम्मा दिइदिनु, त्यो पैसाको जिम्मा उहाँले जे गर्नुहुन्छ मिटिङ गर्नुहुन्छ, आफ्नो सम्झाउनुहुन्छ, सकियो।
मैले दिने होइन कि उनीहरूले सल्लाह गरेर म को हुन्छु मैले जिम्मा दिने यार। मैले किन चाहिँ टाउको दुखाउनु पर्यो अब?
तपाईँ यस्तो गर्नु के, तपाईँ एकचोटि फोन गर्नु, फोन गरेर भनिदिनु भाइ यो ठाउँमा गएर तिमी गएर देऊ, अनि तिमी एउटा भिडियो बनाएर हालिदिऊ भन्नु।
अरे बाबा यो फोन उठाउन पर्यो र फोन नउठाउनलाई मैले कसरी भन्ने? मैले म्यासेज पनि छोडेको छु, उसले फोन उठाउन पर्यो र फोन उठाउन्न के उसले? जे सल्लाह गर्छन् उनीहरूले आफै गर्न देऊ कि छोडिदेऊ। अध्यक्ष छ, त्यो इन्जिनियर छ, यिनीहरू छन्, नम्बर वान छन्, सबै आफै फैसला गर्छन्। म यो कुरै लिन्न, मैले सकियो। मलाई यसको बारेमा मतलबै छैन, न मसँग पैसो छ, न मैले यिनीहरूलाई देउसी भैलो खेलाएको, आफै खेलेका हुन्, आफै पैसा जम्मा गरेका हुन्, जे गर्न इच्छा छ त्यही गर्छन्, सकियो कुरा। खाए खान्छन्, दिए दिन्छन्।
होइन तपाईँलाई थाहा रहेछ नि त होइन, तपाईँले बिग म्याच खेल्दा नि तपाईँलाई पैसा खायो भने त तपाईँलाई थाहा थियो कि बिग म्याच पनि तपाईँहरूको च्यारिटीमा गर्छु भन्दा अलिकति इस्यु आयो, फेरि तपाईँले भैलो खेल्दाखेरि पनि च्यारिटीको नाम लिनु हुन्थेन क्या, बुझ्नुभयो नि? आफ्नो तरिकाले के पर्छ।
मैले कहाँ लिएको र देउसी भैलो खेलेको त यिनीहरू हो र बिउ, फेरि कुरो त्यही गरिछौ तिमीले यार। म कहाँ खेलेको र म त हुँदै होइन खेलेको, यिनीहरू खेलेका हुन्, मैले त एउटा होसलाई मात्रै एउटा बाटो देखाइदिएको, यिनीहरूलाई ल्याऊ है भनेको। च्यारिटी यिनीहरूले आफैले भनेका हुन्, हामीले इन्जिनियरले हो यो सुरुवात गरेको। इन्जिनियरले सुरुवात गरेर चाहिँ यो च्यारिटी गेम हामीले समाजमा दान गर्छौँ भनेर यिनीहरू आफै खेलेका हुन् कि म त कहाँ यसमा छु र? मैले त एउटा यिनीहरूलाई चाहिँ होसको बाटो मात्रै ल है ल्याऊ है, यिनीहरूले राम्रो काम गर्छन्, समाजमा दान गर्छन् भनेका छन्, ठिकै छ खेल्न दिया नयाँ कुरो भनेर मात्रै एउटा बाटो देखाएको मैले भनेको होइन।
समाजमा दान गर्ने टिकटकको पैसाले मात्रै हुँदैन क्या, आफ्नो पैसाले पनि गर्न मिल्छ कि। तर अबदेखि यस्तो नगर्नु क्या आइन्दा। तपाईँ सबक सिक्नुभयो नि दुई तिनचोटि, आफ्नो ब्रोड चलाउनु क्या आफै भनेको क्या, रमाइलो तरिकाले, जस्तो पहिला खेल गर्नुहुन्थ्यो। ए यसको पल्ला घरको यसको ल नम्बर वानको के छिमेकीको घरमा के अरे टोइलेटमा पानी सुक्यो अरे, त्यो कुरा मिटिङ गर्नुहुन्छ तपाईँ अब त होइन?
ल ल भयो।
अलि यस्तो कुरा भइरहेछ कि तपाईँको ब्रोडमा,
अब यस्तो हो कि यो सबै चाहिनु पर्यो, यो अफवाह हावादारी गफ, यो सोझा साझा मान्छेलाई हावादारी गफ फैलाएका हुन्, बुझ्यौ त? ढ्याम ढ्याम बलक ठोकिदिन्छु यिनीहरूलाई, अनि बल्ल चाहिँ लाइनमा आउँछन्, छोडिदियो।
अनि यस्तो हो क्या दाइ, सबभन्दा मुख्य कुरो के हो भने तपाईँ हामीले एउटा विश्वास गरेर प्राइभेटमा हामीले जब जब कुरा गरिन्छ नि, त्यो त्यो हामीले त्यो चाहिँ त्यो विश्वासघात गर्नुहुन्न कि कसैले पनि होइन।
अँ हौ त्यही त नि, विश्वासघात गर्नु नि त
त्यो रेकर्ड गरेर त्यस्तो एकदमै त्यो चाहिँ साह्रै चाहिँ दुःख लाग्दो कुरो हो क्या दाइ यार।
त्यही भन
फेरि।
हो नि।
त्यही भएर अब बिउले भनेको कुरो एकदम ठिक हो क्या दाइ, ड्याम कि ड्याम ठोक्नु क्या, ड्याम कि ड्याम, बुझ्नुभयो त?
अनि यस्तो हो क्या आकाश, होइन कोही उसले अस्तिदेखि सबभन्दा बढी इम्पोर्टेन्ट कसलाई दिएको थियो?
मैले त्यही भन्छु।
नम्बर वानलाई, सबलाई हटाएर उसलाई मोर दिएको थियो। त्योभन्दा अगाडि पनि त अरू पनि केटाहरू राम्रो थियो नि त होइन? उनीहरू अहिले भड्के किनकि तपाईँले उसलाई इम्पोर्टेन्ट दिनुभयो, मोर दिनुभयो। अनि लास्टमा तपाईँलाई के देखायो? चाक देखाएर गयो, सिधै भनिदिएको मैले, ल सुङ भनेर देखाएर गएको हो त्यो तपाईँलाई।
हिजो हेर्नु न, हिजो अब दाइको मेरो अनि अर्को मान्छेको अब कुदाइरहेको छ।
त्यस्तो गर्ने हो तपाईँसँग प्राइभेट बोलेको
अब त्यहाँ तल बसिरहेको थियो, मैले किन कुदाएको भनेर कुरा गर्छु भनेको खाटले भागिहालेछ अहिले।
कसले?
हिजो तपाईँको मेरो अनि त्यहाँबाट अर्को एकजनाको तिनजनाको कुरा कुदाइरहेको रहेछ क्या यहाँ तल बसेकोले, बिउको आडामा बसेकोले। अनि मैले कुरा गर्छु भनेको भागिहाल्यो, मैले ब्लक हानिदिएको त्यसलाई होइन, त्यो भिन्टाङ्गे होला, त्यो भिन्टाङ्गे भन्ने थियो नि, कोट लगाएको एउटा।
को थियो? को थियो? को थियो बिउको आडमा? को थियो अरे? ए घिन्ताङ्गेले हो।
हजुर यस्तो होइन, मैले गर्छु भन्दा मेरो चान्सै आएन होइन।
हो, यस्तालाई त कलमा लिएर बस्छ।
अब त्यही भएर दाइ अब यो हामीले ब्युटीले भने जस्तै हजुर
यस्तो हो क्या, यस्ता उस्ता भन्दाले पनि सुन्नु, जो तपाईँले आफ्नो बोर्डमा ल्याउनुहुन्छ नि,
देख्नुभयो निरजजी, हामीले देख्नुभयो निरजजी, हामीले मान्छे चिन्दैन त घिनटाङ्गेलाई हामीले त्यत्रो बेर बोल्न दियो, वकिललाई त्यत्रो बेर बोल्न दियो, यहाँ देख्नुभयो।
ल हेर्नु हजुर
सुन्नु हो, सुन्नु, एउटा
त्यही भएर हामीले मान्छे चिन्दैनौँ
त्यही भएर
कुरा भन्छु अब तपाईँलाई,
के।
हजुर
तपाईँको सुन्नु है शिवजी, तपाईँको माथि जुन ल्याएर बोल्ने मान्छेहरू भन्दा
तपाईँले पनि मान्छे चिन्नुहुन्न निरजजी, मैले पनि मान्छे चिन्नुहुन्न। कमजोरी तपाईँको पनि छ। हेर्नु, मोड भएपछि अर्को चलाएको एक्टिभ हुनुपर्छ।
यस्तो छ, यस्तो छ त, यस्तो छ। उहाँहरूले भनेको नि हाम्रो समोसा ब्रदर हुने यहाँ हुनुहुन्थ्यो नि, उहाँहरूले कुरा गरेपछि ल उहाँले बोलाउनु पर्छ, उहाँले बोलाउनु पर्छ भनेर उहाँहरूले कुरो उठाएपछि यहाँ तल आइडी देखिएपछि ल उहाँ आएपछि ल उठाउनु पर्छ भन्दैन।
तर तपाईँले मान्छे चिन्न सक्नुपर्छ के निरजजी, मान्छे चिन्न सक्नुपर्छ त्यो मान्छेले के गरिरहेको छ।
मान्छे तपाईँले चिन्ने हो के।
उसले
सुन्नु अब एउटा कुरा सुन्नु मेरो, तपाईँले बोर्डमा ल्याएर जुन मान्छेहरूलाई रेगुलर बोल्नुहुन्छ नि त्यो मान्छेहरू, त्यो मान्छे भन्दा एटलिस्ट तपाईँलाई तल गाली गर्ने मान्छेहरू राम्रो छ क्या। उनीहरूले एटलिस्ट तपाईँलाई एक दिन गाली गर्छ, अर्को दिन बिचरा भन्छ, तिनीहरूले तपाईँलाई बिचरा भन्छ। अलिकति दिमाग छ नि तपाईँको। बरु तल कमेन्ट गर्ने मान्छेहरू तपाईँलाई रेस्पेक्ट गर्छ कि त्यो मान्छे रेगुलर तपाईँलाई डोमिनेट गरेको छ, त्यसकै बोर्डमा तपाईँ जानुहुन्छ, त्यो मान्छेलाई भन्दा तपाईँलाई गाली गर्ने मान्छेहरू रेस्पेक्ट गर्छ क्या तपाईँलाई। एटलिस्ट तपाईँको ठाउँ यहाँ गाली गर्ने, अरू ठाउँमा बिचरा माइला दाइ भन्छ, मैले देखेको छु कतिलाई। भ्युवर्सलाई नकराउनु तपाईँको गल्ती भनेको तपाईँले जुन मान्छेहरूलाई लिएर आउनुहुन्छ, जुन मान्छेको कुरा सुन्नुहुन्छ घन्टौँ, त्यो तपाईँको एकदम मूर्खता हो, बुझ्नुभयो? भ्युवर्सको गल्ती होइन, एउटा पनि कुरामा भ्युवर्सको गल्ती नै छैन। तपाईँ जसलाई गेस्टमा ल्याउनुहुन्छ, यहाँ गेस्टमा बसेको अहिलेको मान्छे कोही सबै यो उहाँ सबै राइट हुनुहुन्छ, जो अघिसम्म ल्याउनु भएको थियो नि तिनीहरू जस्तो नराम्रो कोही पनि छैन, बुझ्नुभयो नि? तपाईँको सासु आमाको फोटोसहित लिएर आएर उनीहरूले लास बनाएको छ भनेपछि कतिसम्म घटिया होला तिनीहरू। सिधै केस हालिदिनु न साइबर ब्युरोमा, मुख छाड्ने होइन, गाली गर्ने होइन, सिधै केस हालिदिने हो, कराउने होइन। आफूलाई किन प्रेसर लो गर्नु, सिधै केस हालिदिनु जस्तोलाई। सबै थाहा हुन्छ आइडी कहाँबाट बन्यो केबाट बन्यो भनेर। त्यतिकै साइन्स लामाले मलाई सरी भनेको अस्ति, मलाई साइन्सको मैले 14 पुस्ताको फोटो मसँग थियो, नागरिकता पनि थियो साइन्सको मसँग।